त्यो प्रमाण ले न त, बिना प्रमाण
छोड्दे।
हो, त्यस्तो त्यो काम चाहिँ बिल्कुल नगर।
किन बोल्छेस्, किन भुक्छेस्, किन
त्यस्तो सोधेर अरूहरूलाई त्यो
अर्को कुरा
भुक्छेस्?
सकिएको कुराहरू चाहिँ
तँलाई पनि कतिजनाले
तैँले त्यो
त्यस्तो काम चाहिँ नगर।
नराम्रो भन्छन् होला, मलाई पनि कतिजनाले नराम्रो भन्छन्। त मैले सबै यो सामाजिक सञ्जालमा खुइलाउँदै हुनु, तँ कसैलाई टेर्दिनस् नि। तँलाई यही अब यही खोजेको थिइस् नि त, तैँले भेटिस् होइन?
मैले के भेट्नु बुइनी, तँ जस्तै झत्ती आइमा कहीँ पनि सफल हुँदिनस् क्या। राजुसँगको सपना नि नदेखे। अर्को कुरा यहाँ सुन, तैँले त्यो
सुन, तँ सफल हुन्छु सफल हुँदिन भन्ने कुरा नि लेखेर राख, बुझिस्?
नाङ्गेनतिर यहाँ सुन, नाङ्गेनतिर फोन गरेर मेरो बुढाको परिवारमा फोन गरेर तैँले के के बोलेको छिस्, के के फोन गरेको थिइस्?
तँ नाङ्गिनको कुरा नगर, नाङ्गिनको कुरा नगर। तेरो बुढालाई म दाइसँग कुरा गराउँछु क्या। तैँले त नि बुढाको सम्पत्ति सबै सिरीकुरी खाएर त्यो मान्छेलाई रोडमा पुर्याए जस्तो होइन क्या, बुझिस्?
ए होइन, त्यो अब त्यति धेरै कुराहरू यताउता।
मैले त कमाएको पनि तेरो दाजुलाई छोडेर हिँडेको, बुझिस्? तैँले जस्तो लुटेर, म लुटेर होइन, बुझिस्? बुझिस्?
दाजु यस्तो झट्टा आइमाईहरूको कुरा नसुन्नु, छोडिदिनु।
हाँस्छेस्? तँ त माइत जाँदा मैले किनेको थालभुटमा भात खाएर आउँछस्, के ठुला कुरा गर्छस्? तेरो दाजुसँग के थियो?
अब
मैले कमाएको सम्पत्ति हो त, के ठुलो कुरा गर्छस्?
यस्तो कुराहरू के सुनेको दाजु तपाईँले? ए झार्दिनु लु एनाले।
ठुलो कुरा गर्छस् बिचरा।
ल माया बहिनी, यस्तो गए सुन, म यहाँ के भन्छु भन्दा तिमी दुईजना बहिनी हो होइन, अबदेखि यस्तो कुराहरू अब सञ्जालमा छोडिदेऊ नि त नि, अब नगर होइन।
दाइ म कुनै हालतले गर्दिनँ, म सरी पनि भन्छु, किनभने यसले सुरु गरेर मैले पनि अत्याचार भएर सहन नसकेर गरेको हो। यसले मेरो सबै डिलिट गर्नु पर्यो।
ल माया बहिनी, के अरे,
म त एक मिनटमा डिलिट गर्छु, किनभने यसले अति नै गरी नि, अति गरेर खत्ती हुन्छ क्या दाइ। अति गरेपछि 8 महिनासम्म म चुप लागेर बसेको दाइ, यसले सबै डिलिट गर्नु पर्यो।
ल त्यही भन नि त नि। ल अब के अरे, अब
यसले मलाई यति थोक गरेको छ, सबैले गरेर हेर्नु त माया लिम्बू भनेर यसले मलाई कस्तो गरेको छ।
ल जे भन्यो भन्यो भयो होइन। ल बहिनी, अब यो कुरामा गल्तीको महसुस गर, अनि त्यस पछाडि अब यो कुरा बाहिर अब फेरि फेरि ननिकाल, सकाउ नि त नि यो कुरा है।
म निकाल्दिनँ दाइ, मलाई निकाल्नु नै छैन। म मेरो आफ्नो सिधा बाटो छ, म आफ्नो लाइन गरेर खाइरहेको छु। मलाई मात्रै चलाउँदिनँ, मेरो परिवारसम्म चलाउँछ, मेरो दिदी बहिनी, मेरो भाइहरू। मलाई मेरो भाइसँग सुतेको भन्छ यसले नि।
अनि त्यही भएर अबदेखि यस्तो कुरा नगरौँ न त नि। ल के अरे माया बहिनी है, प्लिज, एउटा दाईको रिक्वेस्ट हो होइन।
यसले डिलेट अरू केही होइन दाइ, यसले डिलेट गरोस्, म मेरो बाटो लागेर गरेर खान्छु।
यस्तो कुरामा अब
मेरो आइडीमा हेर्नु जे जे छ एसएमएसको रिप्लाई छ, म डिलिट गर्दिनँ पनि, त्यो म राखि नै रहन्छु।
तँ डिलेट गरिदिनस् भने यताबाट पनि अब त्यो तैँले गरिदिनस् भने म पनि चुप लागेर बस्नु, तैँले जे गर्दा हुने।
मैले त्यहाँ कानुन यहाँ सुन है, मैले कानुन मिचेर तँ जस्तो तेरो फोटो हालेर मैले अर्को आइडी खोलेको छुइनँ पनि, मेरै आइडीमा छ जे छ।
कानुन मिच्न त तैँले गर्दा मिच्न सिकाएको, तैँले सिकाएको हो नि त यो सामाजिक सञ्जालमा।
भोलि आएर तँ पर्सेस कसरी हो त?
तँलाई भाइरल हुन मन थियो, तँलाई यसरी भाइरल हुन मन थियो।
सुन न, एक अर्कामा यति धेरै त्यो गरेर यो कुरा राम्रो हुन्छ र?
होइन दाइ, म त यसको म केही राख्दै राख्दिनँ कि दाइ, यसले मेरो डिलिट गर्नु पर्यो क्या, प्लिज दाइ, यसले डिलिट गर्नु पर्यो।
ल भन त, के भयो क्या? जेबी भाइ माथि आऊ भनेको त नि, आइडी ब्यान भयो के हो?
म राख्दिनँ, म यसको बदनाम गर्ने होइन क्या, म कसैको बदनाम गर्न जन्मेको होइन, म आफ्नो बाटो गरेर खान्छु, यसले मलाई नचलाओस् क्या। यो कसैले भनेको टेर्दिनँ
त्यही त नि, अब त्यही भनिरहेछ। अब त्यही भएर अब ल के अरे, अब त्यो यस्तो कुराहरू अब एकअर्कामा नगरौँ बहिनी होइन। अब सकाइदियो कि अब किन यस्तो कुरामा कति झमेला गरेर किन टेन्सन बोक्ने के? अब आफ्नो बाटो भइसक्यो दायाँ बायाँ होइन, अब लिनु दिनु केही छैन, अब किन चाहिँ यस्तो कुरा गर्ने त होइन? अब नगर कि बहिनी के, तिमीलाई पनि टेन्सन बहिनी हेर माया बहिनी, तिमी पनि यस्तो कुरा बोलिराख्नु पर्यो यता।
दाइ। मलाई त यसले कति भोकै सुताएको छ, कति यति टेन्सन दिएको छ नि यो आइमाईले मलाई। म यहाँ ड्युटी एकतिर एकतिर यसको टर्चर, म कति दिन यहाँनिर विदेशमा यो कहीँ जाँदा न नेपालमा कसैले न्याय दिन्छ न केही हुन्छ। अनि उही पहिले सुरु गर्छ, अनि उही मलाई मुद्दा हाल्छ। यसको भन्दा एक वर्ष अगाडि नै मैले केस गरेको, खोइ त अहिलेसम्म यसलाई पक्रिँदैन त।
अब यस्तो कुराहरू भनेको अब घर बाहिर भएपछि, देश बाहिर भएपछि,
तैँले मेरो आइडी खोलेपछि हो मैले तँलाई केस गरेको।
तैँले सुरु गरेपछि 8 महिना पछाडि मात्रै खोलेको, मैले खोलेको होइन भनेको छुइनँ, खोलेको हो।
मलाई चाहिँ के काममा चाहिँ केस गरिस्?
तैँले सुरु गरे होस् नि त। कति दिन तेरो टर्चर सहेर बस्नु भन् त?
ओइ, तैँले जस्तो मैले आइडी खोलेको छु, तैँले जस्तो मैले आइडी खोलेको थिएँ।
7वटा पोइ देखा त, 7वटा पोइ देखा न। तँ घरैमा बस्दा सिन्दुर पोतेर तेरो त 3वटा त भइसक्यो, मलाई 7वटा देखाइ गनेर पुर्या। त्यो शेर्पाको हो, मलाई देखाउँछस् दुनियाँ जसको नि भएको छ एउटा
त के बोल्यो कि यहाँ आएर के बोल्दैछ भन त? कहाँ छ मेरो तिनवटा?
हो।
ल देखा दाजु, म तपाईँलाई यस्तो यो झट्टै आइमाईहरू के उठाएको दाजु?
तैँले त टिकटकमा के के हाल्छ त्यसको रिप्लाई हो, बुझिस्?
झारिदिनु, यो काम छैन। तपाईँ जस्तो मान्छेले यस्तो यो।
सुन न यो कुरा के तिमीहरू अब सुन न, भना पनि तिमीहरूको अब भयो।
तेरो त काम भयो त, अनि यस्तो गर्दै गर्दिन थिइस् नि, यो बदनाम गर्दिन थिइस् नि।
ल यो कुरा अब के अरे,
दाइ म यसलाई भन्नु पनि केही छैन। मैले चाहेको के भने यसले बदनाम नगरोस्, म यसको खोजीनीति गर्नु पनि छैन। म सबै मैले गाउँभरिको मान्छे पनि एड गरेको पनि छैन। यसले अत्याचार गरेर यसकै आफन्तहरूले पनि गर भने हुन्, नाम लिन्न म
अब यदि लीला बहिनीले पनि अब त्यस्तो उनीहरूको अब यताउता खोजनीति गरे हो भने त्यो काम बिल्कुल सही होइन, तिमीले पनि त्यस्तो काम नगर है।
दाइ, म गर्दिनँ, मैले गरेको पनि होइन, यसले सुरु गरे हो नि त मान्छेले।
अनि अब त्यस्तो नगरेर पनि अब माया बहिनीले आरोप लगायो भने माया बहिनीले पनि त्यस्तो नभन होइन। अब सकिसक्यो, अब त्यो अब भनेर के हुन्न कि।
होइन, यसले प्रुफसँग हाल्नु पर्थ्यो नि त मलाई, प्रुफसँग। मान्छेले त जे पनि भन्छन्, यसलाई मलाई लडाउनलाई पनि मान्छेले अर्कोले फाइदा लिन पनि सक्छन्, तर यसले किन मेरो भिडियो उठाए?
उसको पनि शत्रु नै होला त त्यो।
ओए कुकुर, तँ मेरो फोटो हालेर टिकटक बनाउने निकाल्ने अनि यहाँ मेरो गल्ती देखाउँदैछस्।
तैँले सुरु गरेपछि त मैले त गर्न परिगयो नि त। त्यो डिलिट गर्न, म अहिले डिलिट गर्छु क्या। मलाई टर्चर नदे न, तँलाई म किन टर्चर दिन्छु?
मैले चाहिँ के डिलिट गरिदिनु तेरो? मैले के डिलिट गरिदिनु? तैँले मलाई जति मेसेज गरेको छ मैले त्यही मेसेजको रिप्लाई दिएको छु। मैले त्यहाँ के डिलिट गर्नु?
अँ हो, त्यो रिप्लाई त अनि मेरै फोटो हालेर अनुहार भनी मन परी लेख्छस् त।
मेरै आइडीमा
अनि म बाउसँग सुतेको अरे, कहिले देखिस् बाउसँग सुतेको? त्यस्तो बोल्छिस् तँलाई?
त्यस्तो छैन मेरो आइडीमा हेर, अहिले हेर, मेरो आइडीमा हेर्ने त्यस्तो छैन।
ए तैँले फेक आइडी बनाएर के के गरेको छस्?
तैँले के अरे
अहिले यहाँ पठाइदिउँ, म पठाइदिउँ।
जसरी यहाँ सुन, जसरी मेरो आइडीमा जे जे छ त्यो मात्रै छ नि, मलाई अरू आरोप नलाने माया झार्ने कुकुर्नी।
अनि मेरो बाउसँग सुतेको तेरो आइडी त अहिले अब म मेरो आइडी अन गरेर त सबै हाल्छु नि तैँले के के गरेको छस् भनेर। बाउसँग सुतेको तैँले कहिले देखिस् लु भन् त?
फिटम्यान दाइ, तपाईँ जतिको मान्छेले नि यस्तो झत्तो आइमाईहरू नजोड्नु, यो झार्नु, यो सक्नु। तपाईँ अर्को गेम खेल्ने के गर्ने के गर्ने यो छोडिदिनु।
तँ झत्तो होस्, सुन, तँ झत्तो होस्, तँ झत्तो होस्, म त्यो घर छोडेर हिँडेर नि म आफ्नो तरिकाले गरी खाइरहेको मान्छेलाई तैँले चलाओस्, बुझिस्?
तँ गइसकेकी मान्छे बार बार यस्तो कुराहरू खोजी नगर है।
तिमी दुईजना एकछिन बोल, यो कुरा सकाऊ, त्यस पछाडि यो कुरा अहिले यो सके पछाडि सक्यो के, फेरि दोहोरिन्न यो कुरा, त्यति हो।
दाइ मलाई योसँग बोल्नु नै छैन, यसले डिलिट गर्नु पर्यो दाइ, प्लिज यसले डिलिट गर्नु पर्यो। म यसले डोर्याउनु भयो, म त यसलाई म यसलाई चलाउँदिनँ पनि, यसलाई म बोलाउँदिनँ पनि। म भयो, यसको पनि छोरा छ, भोलि यसको सबैले हेर्नु, यसको आइडी, यसका हरकत हेर्नु, अनि त्यहाँबाट थाहा हुन्छ क्या कस्तो मान्छे हो भनेर। म यसलाई खुल्याउनु नै पर्दैन, मान्छेले यसले बोलेका यसले गरेका कुराबाटै थाहा हुन्छ क्या। मलाई केही चाहिएको होइन दाइ, यसले मलाई टर्चर नदियोस्। जति पनि मलाई बदनाम गरेकी चाहिँ त्यो डिलिट हुनु पर्यो। म त दाइ प्लिज, म
जेपीको आइडी हो यो?
हो दाइ, त्यो अर्को आइडी मेरो ब्यान भयो कि लाइभ ब्यान भयो दाइ।
ए कस्तो यादै नभएर यहाँ ल यहाँ कुरा यार, यो कुराहरू पूर्वै कुरा रहेछ यो, त्यो झ्याउ भयो के
त गर्दिनँ दाइ, म कसैको बदनाम गर्दिनँ क्या। यसले सुरु गरे हो नि त मलाई।
फिटम्यान दाइ झारिदिनु, यो दुईजना
सुनिरह होला। ल बोल।
अँ, म सुनिरहेको थिएँ दाइ, लाइभबाट
झारिदिनु। तपाईँ गेम खेल्नुहुन्छ भने खेल्नु छोडिदिनु,
हँ?
यो छोडिदिनु।
म सुनिरहेको थिएँ दाइ। यो कुरा यिनीहरूको मिलेको राम्रो एकदम, त्यसरी झगडा गर्नुभन्दा मिलेको राम्रो कि।
ल अब यो कुरा के ल भन, अब यो किन भन्दा अब त्यो कुरा गरेर हुँदैन के।
होइन, म त नमिल्ने भन्ने नि छैन, यसले डिलिट गर्नु पर्यो नि त
अँ, डिलिट त के अरे हाम्रो मायाले पनि डिलिट गरिदिनुहोस्, के के छ होइन, हाम्रो चाहिँ छेत्री लीलाले पनि गरिदिनुहोस्, सकिहाल्यो त, झगडै भएन त अनि।
दाइ। म त गर्छु, मलाई त भन्नै पर्दैन, म
तपाईँ कि मेरो
अँ के त्यहाँ भन्दा अरू
गर्छु।
आइडीमा हेर्नु, मेरो आइडीमा हेर्दै जानु, सबै कुराहरू जे छ त्यही छ ल। मैले त्यो अर्को आइडी यसको उठाएको पनि छैन, बनाएको पनि
तँलाई चित्त नबुझेको कुरा नि त्यो
अँ, डिलिट गर्नु नि त तपाईँले
छैन।
मलाई तँलाई
न त्यहाँ पैसा पाउनुहुन्छ न के पाउनुहुन्छ त, तपाईँले त्यो राखेर के पाउनुहुन्छ तपाईँ भन्नु त?
होइन,
कसैले वा वा पनि गर्दैन।
यसलाई मलाई बदनाम गर्नु छ नि त, जसरी भए पनि बदनाम गर्नु छ नि त यसले मलाई, त्यही खोज्या हो क्या।
यसले खोलेको आइडीमा चाहिँ के के लेखेको छ त्यो चाहिँ हेर्नु नि त। यसले खोलेको आइडीमा चाहिँ
त्यो त
होइन, हामीले होइन, माया लिम्बूको
के के लेखेको छ।
तैँले गरेर त्यो अत्याचार भएपछि मान्छे बोल्छ नि त।
मैले हेरेको छु, उहाँको आइडी प्राइभेट छ होइन। यस्तो गर्दा हुन्छ कि जे जे छ भयो भने डिलिट गरिदिनु, एकअर्कामा मिल्नुहोस्, राम्रो हो कि, एकदम राम्रो सम्बन्ध हेर्दा पनि राम्रो होइन
होइन, म त मिल्ने नमिल्ने होइन, म छोडेर हिँडिसकेको मान्छे कुनै
त्यही त पहिला परिवारको घरको सम्बन्ध भएको मान्छे हेर, अब त्यस्तो कहाँ हुन्छ कि
यस्तो।
होइन, यो त यतिसम्म गर्छ भन्ने त मलाई थाहा थिएन।
परिवारको सम्बन्ध भएको मान्छे।
मैले गल्ती गरेको थिएँ भने यसले मलाई पर्सनलमा आएर गाली गर्थ्यो क्या।
तर मलाई त यो लीलाजीले भनेको सही जस्तो लाग्छ है।
ट्याङ्की ट्याङ भिडियो हान्ने होइन नि त मान्छेले।
म मिल्छु, डिलिट गर, म पनि डिलिट गर्छु भन्नुपर्छ, राम्रो हो त।
म त मिल्छु, म त डिलिट गर्छु, म कसैको बदनाम गर्नु छैन, म आफू दुःख लागेर गरेर खान्छु।
यस्तो राम्रो कुरा गर्नुपर्छ अनि जायज कुरा गर्नु त राम्रो हो नि।
यसले मलाई नचलाओस् क्या बारम्बार। यसको मलाई बुढाले छोडे पनि जसुकैले छोडे पनि मलाई मतलबै छैन।
ल माया बहिनी, तिमीले पनि मान यो कुरा है, दुइटै बहिनी हो,
अब यत्रो मान्छे हुनुहुन्छ यहाँ, यत्रो मान्छेले लीला सही छ भन्नुभएको छ। अब किनभने माया सिस्टरको चाहिँ अलिक कमजोरी के भनेपछि म डिलिट गर्दिनँ भन्नुभयो कि त्यो अलिकति हामी हेरेको छौँ नि त
म त डिलिट गर्छु, मलाई कसैको
अनि
लाइभमा।
बदनाम गर्नु पनि छैन।
तपाईँहरू नि मेरो यहाँ सुन्नु न, जब कि मैले पुलिस केस गरेँ, कानुनी रूपमा गएँ, त्यसपछि मैले त्यो मेसेजहरू उठाएको छु, मेसेजको रिप्लाई दिएको छु, मेरो आइडीमा हेर्दै जानु होइन।
यसले अति होइन, लैजा, मलाई लैजा, 15 वर्षै म जेल बस्छु, तर तँ पनि जानुपर्छ अरे, तँ पनि जानुपर्छ नि।
होइन, यस्तो हो न, उहाँको नामकै मेसेज सबै हटाइदिनु नि त, के भयो त, डिलिट गरिदिनुहोस्।
मैले मागेको अरू केही पनि होइन, डिलिट गरोस् क्या।
यसरी झगडा गरेर के पाउनुहुन्छ भन्नु त? न त्यो फोटो भिडियो तपाईँले मेसेजको भिडियो हालेर न तपाईँले पैसा पाउनुहुन्छ न के पाउनुहुन्छ।
मेरो आइडीमा हेर्नु होइन, म त यहाँ सुन्नु, अझै पनि यसले के के भोइस गरेको छ त्यो यसकै आवाजमा मेसेजहरू हाल्छु, किनकि म सुरक्षित हुन्छ भोलि।
अनि तेरो पनि छ नि, मलाई यति गाली गरेको छस्, त्यो भोइस त मेरो पनि हाल्न सक्छु, तर किन हाल्नु? तँ डिलिट तँ यता सुन न, तँ त्यो डिलिट गरेर तँ तेरो बाटो लाग, म मेरो बाटो लाग्छु क्या।
हाल्दै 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 हाल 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 तँलाई नहाल्नु हुँदैन।
आजदेखि यो बन्द गर क्या।
ए यस्तो यस्तो नगर्नु, हाल्दै होइन कि डिलिट गरिदिनुहोस्, एकअर्कामा ब्लक गर्नु सकिहाल्यो, आफ्नो आफ्नो बाटो लागिसक्यो त किन झगडा गर्नु फोकटमा,
होइन, योसँग म अनब्लक त कहिले पनि छुइनँ।
ल ल ल,
एक होइन, मलाई गाली नगर्नु, अरू केही होइन।
कामै छैन झगडा गरेर। तपाईँको एनर्जी टाइम वेस्ट हो क्या यो।
फिटम्यान दाइ, यसले डिलिट गर्नु पर्यो, अन्त म चलाउँदै चलाउँदिनँ। अनि चलाइछ भने यहीँ आएर मैले चलाएछु भने आएर कुरा गर।
यहाँ यत्रो मान्छे हुनुहुन्छ हेर्ने दर्शकहरू, उहाँले सबैले डिलिट गर्नुपर्छ भन्नुभयो, सबैले डिलिट गरिदिनुहोस् न, के हुन्छ त्यो, न पैसा पाउँछ न के पाउँछ,
धेरै ठुलो इस्यु पनि होइन रहेछ होइन। मिल्नु के मिल्नु, यति कुराले
विशेष
कुनै इस्यु पनि छैन।
दिमाग मात्रै खराब हुन्छ है।
गरी तैँले आजभन्दा 4 महिना अगाडिदेखि मेरो आइडी, मेरो नाम, मेरो फोटो हालेर टिकटक बनाएर के पाइस् यो भन्।
अनि त ए सुन न, 4 महिना त हिजो अस्तिको कुरा हो, 1.5 वर्ष अगाडिदेखि चाहिँ मलाई कति टर्चर दिइस् भन् त, कति टर्चर दिइस्
त्यहाँभित्र तैँले के के बोलेको छस्, के के लेखेको छस्?
त्यो त मैले
यो बहिनी
यस्तो हो कि अब
बोलेकै हो, बोलेकै हो, कहाँ लान्छस् लैजा।
यहाँ यसरी सोधिँदैन, यहाँ यसरी सोधिँदैन। जुन दिन त नेपाल जान्छस् कानुनले आफै सोध्छ आफ्नो तरिकाले। दाजु यो झारिदिनु ल, यो कुरा छोडिदिनु, यहीँ ल सक्यो।
तँलाई पहिले सोध्छ कानुन, तँलाई पहिले सोध्छ अनि मलाई सोध्छ क्या। मैले पहिले हालेको छु 1.5
यस्तो पछि
ल त्यो यस्तो के
वर्ष अगाडि।
कुरा पछि गरौँला हेरौँला होइन। अहिलेको लागि तपाईँहरू चाहिँ मिलेको राम्रो हो।
कानुनको कुरामा तिमीहरू पछि गर, अहिले चाहिँ मिल नि त नि।
हो, अहिले डिलिट गर अनि पछि जेल लैजा, म जान्छु, तर तेरो त्यो आइडीबाट सबै डिलिट हुनु पर्यो मलाई गाली गरेको।
अहिलेको मिल्नुहोस्, डिलिट गर्नुहोस् होइन, एकदम राम्रो हो।
मेरो आइडीमा त सबैले हेर्दा हुन्छ, तँ जस्तो हरकत देखाएर मैले मुख छाडेर लेखेको छुइनँ बहिनी। मेरो आइडीमा जे छ त्यसै अनुसार लेखेको छु।
मुख कति छाडेको छेस् भन्ने त त्यहाँ छ नि त, सब हेर्दा हुन्छ त।
होइन, जस्तो लेखे पनि तपाईँको भिडियो हामीले हेरिसक्यो कि तपाईँको भिडियोमा त्यो म्यासेजको सबै भिडियो तपाईँले बनाउनु भएको रहेछ, हामीले हेरियो, हेर्दा लागि त अलि नराम्रै देखिन्छ। बरु तपाईँले भनेको मान्नुहुन्छ भने यो हटाउनुहोस्, कुरा मिल्नुहोस्, एकअर्कामा बोला गर्नुहोस्, आफ्नो आफ्नो बाटो गर्नुहोस्,
होइन, तपाईँहरू कुन चाहिँ भिडियोको कुरा गर्नुहुन्छ, कुन चाहिँ आइडीको कुरा गर्नु? मेरो यो आफ्नो आइडीभित्र तपाईँहरूले के चाहिँ देख्नुभयो यसको नराम्रो? मैले त मेरै मात्रै भिडियोहरू हालेको छु, यसको मेसेजको हालेको छु।
आफ्नो आफ्नो बाटो गर्नु सकिहाल्यो।
ए यसले त अनि मलाई उसकै दाजुसँग त काण्ड चलायो भन्छेस्, म भन्छु क्या, यो यसले मलाई यति बदनाम गरेको छ, यति बेइज्जत गरेको छ।
होइन होइन, त्यो काण्ड चलाए कुरा गऱ्यो भने जति पनि कुरा निस्किन्छ कि, जति कोट्याउदी घाउ हुन्छ कि त्यही भएर हामी चाहिँ के भन्नु भनेपछि तपाईँहरू चाहिँ मिल्नुहोस् होइन, मिलेको राम्रो हो।
होइन, म नमिल्ने भन्ने नै होइन, म त मिल्छु, म कसैको बदनाम पनि गर्दिनँ, म आफ्नो गरी खाइरहेको छु।
भोलि तिमी तपाईँले जे गर्नु छ गर्नुहोस् कि, मारामार काटाकाट गरे पनि गर्नुहोस्, नेपाल गएपछि जेल हाल्ने कि नेल हाल्ने सबै गर्नुहोस्, तर अहिलेलाई मिल्नुहोस्।
म नेपाल गएपछि होइन, यसले लैजाओस्, म जेल पनि जान तयार, तर मेरो भिडियो डिलिट हुनु पर्यो। मलाई गाली गर्नु भएन क्या बारम्बार, यो छोडेर हिँडेको यो नाता सकिएको मान्छे।
लीला सिस्टरले भन्नुभएको छ भिडियो डिलिट गर्नुहोस् भन्नुभएको छ, तपाईँले गर्नुहोस्। लीला सिस्टरले पनि तपाईँले गर्नुहोस्।
म त गर्छु अहिले अहिले अहिले
यसरी गरेर एकासमा मिले भयो त।
यहाँ सुन्नु न
5 मिनटमा म गरिदिन्छु।
सरहरू, यहाँ सुन्नु ल एकचोटि। त्यो जुन माया लिम्बू भनेर यसले होइन छाला व्यापारी के के भनेर जुन आइडी खोलेको छ, त्यहाँभित्र लेखेको शब्दहरू के त्यो कपीमा लेखेको हो र त्यो केरमेट गर्नलाई, डिलिट गर्नलाई? त्यो त भोलि कानुनी प्रक्रियामा।